गर्छु। नमस्ते तपाईँहरूलाई पनि।
नमस्ते, नमस्ते।
नमस्ते दर्शक महानुभाव, हामी केनाइन कम्प्यानियन्स आज फेरि नयाँ भिडियो लिएर तपाईँहरू सामु सधैँ जस्तै आएका छौँ। आज हाम्रो भिडियोमा हुनुहुन्छ तपस्या श्रेष्ठ, अंशु आचार्य, हाम्रो दुईजना customer, and then do and me. So yeah, उहाँहरूको के के क्वेसनहरू छ जुन हामीले तपाईँहरूसँग सेयर गर्नलाई सधैँ जस्तो ल्याएका छौँ। म्याम भन्नुहोस्।
हामीले चाहिँ एउटा नयाँ पपी लिने विचारमा छौँ होइन।
हजुर हजुर
अनि हामीले चाहिँ अब एडप्ट गर्न लागेको, एडप्ट गर्ने विचारमा छौँ।
हजुर हजुर।
सो अब जर्मन सेफर्ड हेर्दैछौँ हामीले। तपाईँहरूले अब यता के के सर्भिस दिनुहुन्छ, लाइक पपिजहरू पनि राख्नुहुन्छ, बेच्नुहुन्छ कि एडप्सनको लागि राख्नुहुन्छ कि हुँदैन?
म्याम पपिज चाहिँ हामीसँग छैन। तपाईँको ब्रिड अनुसार हामीले खोजिदिनलाई हेल्प चाहिँ गर्न सक्छौँ। लाइक हामीलाई कोही कोही ब्रिडरहरू थाहा छ जसको हेल्प लिन सकिन्छ खोज्नलाई चाहिँ। तर जर्मन सेफर्डको पनि दुईवटा भेराइटी हुन्छ म्याम, त्यो सर्ट कोट र लङ कोट भन्छ, सिङ्गल डबल भन्छ कसैले। सो त्यो दुईवटा भेराइटी हुन्छ। त्यो दुईवटा भेराइटी भनेको दुईवटा ब्रिड खालको पनि हो। त्यो एउटा चुज गर्नुपर्छ हजुरहरूले। एन्ड then हाम्रो सर्भिसेस चाहिँ ट्रेनिङ सर्भिसेस हो म्याम। हाम्रो 1000देखि अनलाइन ट्रेनिङ सर्भिस सुरु हुन्छ, just for 1000 rupees. So हाम्रो सर्भिसेस तपाईँले 1000देखि स्टार्ट गर्नु सक्नुहुन्छ। एन्ड then online interactive भन्ने सर्भिस छ त्यसपछि। एन्ड then home भिजिटहरू छ, सानो पपीलाई हामीले होम भिजिट सर्भिसेसहरू पनि दिइरहेछौँ। सो पपी ल्याउनुभन्दा अगाडिको अलिकति होमवर्क पनि हुन्छ म्याम।
हजुर।
मैले हजुरसँग अघि नै त्यो क्रेटहरूको पनि डिस्कसन गरेँ, हामीले हजुरलाई क्रेटको स्याम्पल्सहरू पनि देखायौँ। सो हजुरलाई डगी बेड चाहियो, डगी क्रेट चाहियो, एक्सर्साइज पेन भन्छ ठुलो खालको क्रेट त्यो चाहियो, एन्ड थिङ्स लाइक that. पहिला सुरु त्यो कुराहरू चाहियो and then comes the puppy. अनि पपी ल्याउँदाखेरिमा अरू के चाहियो भने तपाईँको पपीको आमा बाउको हेल्थ, उसको ब्रिड, सर्टिफिकेसन होइन, भ्याक्सिनेसन if possible, यो सबै कुरा हेर्नुपर्छ। नेपालमा चाहिँ ब्रिडर्सहरू अब the very few breeders. हजुरहरूले केही स्टडी गर्नुभएको छ कुन भेराइटी लिने के लिने भनेर?
हाम्रो म बस्ने हामी बस्ने ठाउँ चाहिँ अब अलिक गर्मी छ।
प्रिफरेन्स।
सो माइट बी अब सिङ्गल कोट चाहिँ ठिक हुन्छ कि भन्ने।
म्याम अनि हजुरले कति टाइम दिनु, लाइक डेली कति टाइम दिन सक्नुहुन्छ आफ्नो डगलाई?
डगलाई अब 10 to 6को जब छ होइन।
यसलाई दिनु म राख्छु म्याम, thank you. मैले चस्मा खासै लगाइदिनु।
10 to 6को जबमा अब बिहान र बेलुका मात्रै हो टाइम त होइन दिने।
सो बिहान आधी घन्टा, बेलुका आधी घन्टा।
त्यस्तै भनौँ न, अब आधी आधी घन्टादेखि 1 घन्टासम्म अब खेल्नलाई त्यसरी नै।
सो यस्तो छ म्याम, यो जर्मन सेफर्डको जुन लङ हेयर र सर्ट हेयर भेराइटी भन्छ, यो चाहिँ तपाईँको खासमा अमेरिकन र ब्रिटिस भेराइटी हो। एन्ड तिनीहरू दुइटा चाहिँ इन्टायरली डिफ्रेन्ट ब्रिड हो। यिनीहरूको नाम मात्रै जर्मन सेफर्ड हो, दुइटैको इन्टायरली डिफ्रेन्ट ब्रिड हो। एन्ड then यो लङ कपालवाला चाहिँ सो लाइनको ब्रिड हो। सो त्यो सो गर्नलाई काम लाग्छ, it's more of a non working type भने सर्ट कोटको चाहिँ वर्किङ लाइन हो। सो तपाईँले सर्ट कोटको भेराइटी राख्नुभयो भने त्यो कपाल चाहिँ कम हुन्छ घरमा। एन्ड तर वर्किङ लाइन डग भनेको चाहिँ तिनीहरूलाई चाहिँ टन्नै वर्क चाहिन्छ, they need something to do in life.
जस्तो फिजिकल एक्टिभिटीहरू त्यस्तो।
हजुर, जस्तो फिजिकल एक्टिभिटी, त्यो डग गेम्सहरू, अथवा सर्ट कोटको जर्मन सेफर्डहरू भनौँ न सिप हर्डिङको लागि जन्मिएको हो। अनि सो यिनीहरू दिनभरि भेडालाई लखाट्न सक्छ कि, तिनीहरू त्यसको लागि जन्मिएको हो। तर लङ कोटको German shepherd is entirely different story. यो भेडा लखाट्न जन्मेको होइन, यो ठुलो खालको डग अनि बस्नलाई जन्मेको हो भनौँ न, एक ठाउँमा घरमा बसिरहनलाई होइन। कम्पेरिटिभली एकदम लेस ड्राइभ हुन्छ, कम्पेरिटिभली एकदम लेस काम हुन्छ एज इन एक्सर्साइज निड। तर अरू ग्रुमिङहरू काम त बढ्छ होइन, ग्रुमिङ धेरै गर्नुपर्छ, एन्ड then कपाल धेरै झर्छ, तिनीहरू त छँदैछ। सो आइड से हजुरहरू जस्तो मान्छेलाई if German सेफर्डै जाने हो भने I think we should go for the long hair variety, किनभने यसलाई टाइम कन्ज्युम लेस हुन्छ अनि सो धेरैवटा प्रब्लम कम हुन्छ। एन्ड विथ that side अहिले काठमाडौँको ब्रिडिङ चाहिँ कस्तो चलिरहेको छ भने दुइटा मिक्स गरिदिन्छ। So you do not get proper short coat पनि, सर्ट कोट त खासमा छँदै छैन, एन्ड then long hair पनि प्रपर हुँदैन। सो सर्ट कोटको काहीँ काहीँ मिक्स हुन्छ, अनि त्यस्तोमा चाहिँ क्यारेक्टरिस्टिक्स पनि मिक्स आउन सक्छ। So what I'd say is एउटा लिटर हेरिसकेपछि पनि ल यो आमा बाउको बच्चा लिन्छु भनेपछि पनि त्यो जस्तै त्यसमा 10वटा बच्चा छ मानौँ भने 10वटाको 10वटा क्यारेक्टरिस्टिक हुन्छ, त्यो बच्चाको 10वटा पर्सनालिटी हुन्छ। सो त्यो बेस्ट पर्सनालिटी चुज गर्नु चाहिँ बेस्ट हुन्छ। तपाईँलाई स्टार्ट गर्नुभन्दा अगाडि नै if you can choose the best puppy out of the litter, it's very good for you. So हामीले त्यहाँ पनि हजुरलाई हेल्प गर्न सक्छौँ, हाम्रो सर्भिसेसहरू त्यहाँ पनि हुनसक्छ। हजुरले हामीलाई भन्नुभयो I want puppy from this mom, या हामी कहाँ कुनै ब्रिडरले कन्ट्याक्ट गर्नुभएको छ अनि हाम्रो ब्रिडरसँग कोहीसँग पपी छ भने we can go choose it for you and it will be a very good start. And then हाम्रो अनलाइन कोर्स पनि एकचोटि लिएर तपाईँले पपी लिनुभन्दा पहिला नै एकचोटि सर हेरेर अनि पपी ल्याएर फेरि हेर्नुहुन्छ भने it will give you a very good start.
Okay, अब बेसिकली हामी पपी लिएर आयौँ होइन, अब आफ्टर पपी लिएर आइसकेपछि अनि त्यसपछि अब कसरी उसको फुडिङ ह्याबिटहरू मिलाउने हुन्छ नि?
हजुर हजुर,
अब नर्मल हामी घरमै बनाएको खानाहरू दिने कि उसलाई स्टार्टिङदेखि नै डग फुडबाट लगेर ओर समथिङ लाइक that? अब त्यो चाहिँ कन्फ्युजन भयो त्यो भएर।
हामीले चाहिँ म्याम डिपेन्ड्स, धेरैजनाले डग फुड खुवाउनुहुन्छ। घरको फुडमा चाहिँ धेरै भेजिटेबल हुन्छ, हाम्रो भेजिटेबल अर प्लान्ट सेल भन्छ हामीले, जस्तै भात दाल तरकारी सबै प्लान्ट सेल हो। सो प्लान्ट सेल पचाउनलाई चाहिँ डगको स्टमक खासै बनाए हुँदैन। It's very different from बाख्राको स्टमक अर गाईको स्टमक। गाईको स्टमक बाख्राको स्टमक is one kind होइन, तिनीहरूले चाहिँ प्लान्ट सेल पचाउँछ भने यिनीहरू चाहिँ प्रेडेटोरियल स्टमक हो, यिनीहरूले चाहिँ फ्लेस वा मिट सेल पचाउँछ। अनि मिट पनि हामीले चाहिँ र नै दिन्छौँ म्याम। हजुरलाई अब आउटलाइन भन्दाखेरिमा somewhere between 4 to 6% of the body weight, डगको body वेटको 4 to 6%मा variable हुन्छ कति खानिदिने भनेर। Then हाम्रो डाइटिसियन हुनुहुन्छ, डाइटिसियनले हजुरलाई यसको बारेमा अझ इलाबोरेटेड भनिदिनुहुन्छ, सेड्युल बच्चालाई कसरी विन अफ गर्ने, त्यो चाहिँ सेड्युलमा हजुरलाई डाइटिसियनले अझै इलाबोरेटेड भन्नुहुन्छ। तर अहिलेलाई बेसिकली यसरी बुझौँ कि they will eat only raw meat, exclusively raw meat. And then ट्रिट्सहरू, डग फुडहरू चाहिँ ट्रेनिङ दिने बेलामा, कन्डिसनिङ गर्ने बेलामा पपीलाई कतिवटा कन्डिसनिङ गर्नुपर्ने हुन्छ साउन्डसँग, मान्छेसँग, अर्को डगसँग। सो त्यो बेलामा डग फुडहरू अनि ट्रिटहरू हामीले एकदम धेरै युज गर्छौँ होइन। अनि त्यति बेलामा हामीले र मिट नदिएर बरु टन्नै ट्रेनिङमा चाहिँ टन्नै खाना दिएर पनि हुनसक्छौँ, तर otherwise the best diet is raw meat.
So र मिट दिएपछि कस्तो हामीले बिहान बेलुकै नै दिने कि एक टाइम मात्रै दिने कि अथवा?
It depend कति दिइरहनु भएको छ। जो 24 घन्टामा त्यो डगले त्यसको बडी वेटको बडीमा 6% खान्छ 24 घन्टामा। 6% भनेको त्यो पपी ग्रोइङ पपी छ एन्ड then एकदम एक्टिभ छ, जस्तो अघि नै वर्किङ लाइन सेपर्ड भन्नुभएको थियो नि, त्यस्तो वर्किङ लाइन सेपर्ड अनि त्यसपछि अनि is working for something भने you have 6% of his body weight.
अब अनलाइनको कोर्सको।
Yeah, so हामी अगाडि कसरी बढ्छौँ अगाडि अनलाइन कोर्सको कुरा गर्दा चाहिँ म्याम हजुरले तल अकाउन्ट डिपार्टमेन्टमा पेमेन्ट गर्नुपर्छ अनि त्यसलाई चाहिँ इन्टरेक्टिभ भनिदिनु होला। पेमेन्ट गर्दाखेरिमा इन्टरेक्टिभ अनलाइन कोर्स भनेर पे गरिदिनु होला। अनि त्यो इन्टरेक्टिभ अनलाइन कोर्स लिएपछि जुन त्यो तपाईँलाई पप्पी चुज गर्ने भनेको थिएँ नि मैले, त्यो हामी फ्री गरिदिन्छौँ। तर we not going to search for a puppy, searching हजुरहरूको काम हो ma'am, will help you there होइन। अनि चुज गर्नेमा चाहिँ हाम्रै काम हो, will go, will see the puppy and choose. So त्यो अनलाइन इन्टरेक्टिभ लिनु होला। And then once you get a puppy let us know, or before getting a puppy let us know, and then हामी हजुरकोमा भिजिट पनि आउँछौँ म्याम। एन्ड then हजुरले पप्पीलाई भ्याक्सिनेसन पछि यहीँ पनि ल्याउन सक्नुहुन्छ, अनि यहीँ ल्याएर पनि हामी ट्रेनिङलाई कन्टिन्यू गर्छौँ। And this training will go on and on and on ma'am. Like हजुरले जुन अघि न मैले एक महिना डेढ महिनाको अनलाइन ट्रेनिङ हुन्छ भनेको थिएँ नि, it's just a starting. अनि पप्पीको ट्रेनिङ चाहिँ खासमा 3 वर्षको हुन्छ। सो जस्ट लाइक हामीले 17 वर्षको स्कुलिङ गर्छौँ हामी हाम्रो ह्युमन्समा होइन, त्यस्तै एटलिस्ट 3 वर्षको स्कुलिङ डगलाई चाहिन्छ। एन्ड then चौथो वर्षदेखि चाहिँ हामी डगलाई एडल्ट भयो भन्छौँ, अनि अलि स्कुलिङ अलि लेस हुन्छ, मेन्टेनेन्सतिर जान्छ फोर्थ इयरमा। सो अलि लामो कुरा हो म्याम, अलिक प्रिपेयर भएर आउनुपर्छ। And then it's a 10 year commitment again होइन, हजुरलाई अघि नै मैले भनेँ। सो या आउनु होला। एन्ड then फेरि हामी दर्शक माझ पनि जाउँला, त्यसरी नै हजुरहरूको ट्रेनिङ पनि दर्शकहरूलाई हेर्न पक्कै मन लागेको छ होला म्याम। हजुरहरू आइदिनुहुन्छ भन्ने आशसहित हामी आजलाई बिदा माग्दछौँ।
Thank you.
हजुर, thank you, नमस्ते हजुर।
Thank you. नमस्ते।